अन्तर मनका भावहरूको बन्न खोज्दै मलम, समावेशी आवाज भयो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टा साधकहरूलाई मञ्च प्रदान गर्दै अग्रजहरूको सम्मान र अनुजहरूलाई प्रोत्साहन गर्दै अगाडि बढ्ने क्रममा पछिल्लो समय हामी स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामका यी नयाँ श्रृङ्खलाहरू लिएर उपस्थित भइरहेका छौँ। प्रिय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको स्रष्टाका सिर्जना मैत्री साप्ताहिक कार्यक्रम सर्जाम। र यो सर्जामको यो नयाँ श्रृङ्खलामा हामीले विभिन्न स्रष्टा साधकहरूका सिर्जनाहरू, विभिन्न प्रकृतिका फुटकर सिर्जनाहरू लिएर हामीले प्रस्तुत हुँदै आएका छौँ। र आजको श्रृङ्खलामा यहाँहरूले निकै प्रतीक्षा गरेर बसेको, व्यग्र प्रतीक्षामा रहेको मानवाधिकार मैत्री अधिकार मैत्री मुक्तक प्रतियोगिताका फाइनल चरणमा अन्तिम प्रतिस्पर्धाका लागि प्रवेश गरेका 16 मुक्तकारहरूका मुक्तकहरू लिएर हामी उपस्थित भएका छौँ। यहाँहरूलाई लागिरहेको होला किन होला, किन ढिला भइरहेको होला, के भएको होला भन्ने कौतूहलताहरू पनि लाग्न सक्छन्। प्रिय दर्शकवृन्द, हामीहरूले सङ्घर्षमा कलम साहित्य समाजले वर्ष सम्मान कार्यक्रमलाई निरन्तरता दिने क्रममा यो वर्ष, गएको वर्ष हामीले कोरोनाका कारणले हाम्रो सम्मान कार्यक्रमलाई निरन्तरता दिन नसकेपछि त्यो कार्यक्रम बापत हामीले जुन खर्च गर्थ्यौँ, रकम खर्च गर्थ्यौँ, त्यो किन त्यतिकै रहन दिने, हाम्रा सृजनशील स्रष्टाहरूलाई, सृजनशील मनहरूलाई अझै थप प्रोत्साहन प्रेरणा मिलोस् भन्ने अभिप्रायले हामीहरूले खुल्ला कविता, राष्ट्रिय अनलाइन खुल्ला कविता प्रतियोगिता आयोजना गऱ्यौँ। कविता प्रतियोगिता आयोजना गरेसँगै हामीसँग सहकार्यका यात्राहरू अगाडि बढ्ने क्रममा यो हाम्रो अधिकार मैत्री मुक्तक प्रतियोगिता जोडिन आयो र यसले गर्दाखेरि हाम्रा दुईवटा प्रतियोगिताहरू एकैचोटि परेका कारणले गर्दाखेरि पनि यसका निर्णय, यसका उत्कृष्ट स्वरहरू छनौटका लागि केही ढिला अवश्य पनि भएको हुनसक्छ, यहाँलाई लाग्न सक्छ, त्यो हो। र अर्को कुरा के त भने यो मानवाधिकार पत्रकार सङ्घ हुर्जा गण्डकीले अधिकार मैत्री मुक्तकका लागि मुक्तक आह्वान गरेको असमय अवधि एक महिनाको अवधि राखेका कारणले गर्दाखेरि पनि एक महिनाको अवधिमा झन्डै झन्डै 200 को हाराहारीमा हामीलाई मुक्तकहरू प्राप्त भएका थिए। ती मुक्तक मध्येबाट हामीले पहिलो चरणमा सम्पूर्ण मुक्तकहरूमध्येबाट 51 मुक्तकहरूलाई छनौट गरेर मानवाधिकार आवाज पुस्तकमा हामीले प्रकाशनका लागि सङ्ग्रहित गरेका छौँ भने ती 51 मुक्तक मध्येबाट यी अन्तिम प्रतिस्पर्धाका लागि अब यी 16 मुक्तकहरूबाट विजेता हुने हुनेछ, यहाँहरू विजेता हुनुहुनेछ। यहाँहरूलाई अग्रिम बधाई ज्ञापन गर्दै यो अन्तिम चरणमा पुग्नुभएका यी 16 स्रष्टा मध्येका अकाराधिक क्रमअनुसार सुनसरीका एल पी निरौलाजीको मुक्तक म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। नेपाली वाङ्मयको क्षेत्रमा एल पी निरौलाका नामले चिनी परिचित लक्ष्मीप्रसाद निरौलाको जन्मस्थान सुनसरी हो। पिता तोयनाथ निरौला र माता दुर्गादेवी निरौलाको कोखबाट खोटाङ सुङदेनमा जन्मिनुभएका एलपीजीले स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ र उहाँ नेपाली साहित्यका फुटकर विधाहरूमा कलम चलाउँदै आउनुभएको छ र अन्तिम चरणमा प्रतिस्पर्धामा उत्कृष्ट यो तेस्रो चरण हामीहरूले प्राप्त मुक्तक मध्येबाट प्रारम्भिक रूपमा छनौट गरेर पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता र चौथो हप्ता गरेर 4 हप्ताका उत्कृष्ट 10 र उत्कृष्ट 16 मुक्तकहरू हामीले प्रस्तुत गर्यौँ भने यो भनेको अब प्रतिस्पर्धाका लागि, नतिजाका लागि, अन्तिम नतिजा प्राप्तिका लागि प्रस्तुत भएका यो चरण हो। र एल पी निरौलाजीको मुक्तक यसरी सुरु हुन्छ। महिला हिंसा अपराध शून्य बनाएको हेर्न चाहन्छौँ, देशमा सबै जनताले न्याय पाएको हेर्न चाहन्छौँ। महिला हिंसा अपराध शून्य बनाएको हेर्न चाहन्छौँ, देशमा सबै जनताहरूले न्याय पाएको हेर्न चाहन्छौँ। पानी जहाज अनि रेल पछि बिस्तारै चढौला सरकार, पहिला भ्रष्ट र बलात्कारीहरूले गोली खाएको हेर्न चाहन्छौँ। हो, देशमा हामीहरूले अपेक्षा गरेका थियौँ पानी जहाज चढ्ने, पानी जहाज कार्यालय उद्घाटन भएका थिए, कार्यालयका लागि कर्मचारी नियुक्ति भएका थिए, रेलका कुराहरू आएका थिए। हो, हाम्रो सरकार, हामीले जनताहरूले धेरै आशा अपेक्षा भरोसा पालेको दुई तिहाईको सरकार दुई टुक्रा भएर अहिले ती रेलहरू, ती पानी जहाजहरू अल्पत्र परेका छन्। त्यसैले गर्दा सरकार ती जहाज र रेलहरूलाई त पछि तिनको रेखदेख गर्दै गरौँला। देशमा दिनदिनै बलात्कारहरूका घटना भइरहेका छन्। हो, निर्मला पन्तको केस हाम्रो गाउँमा हाम्रो मनमुटुमा अझै आलै रहेर बसिरहेको बेला भगीरथीजीका केसहरू फेरि दोहोरिरहेका छन्, भागीरथी भट्टजीका केसहरू दोहोरिरहेका छन्। यसले गर्दाखेरि पनि हामीलाई पीडित बनाउँछ, भावविह्वल बनाउँछ। यो एलपी निरौलाजीको यो अधिकार मैत्री मुक्तकका लागि आभार प्रकट गर्दछौँ र आगामी सफलताका लागि अब यो अन्तिम चरण भएको हुनाले यहाँले विजेता बन्न सक्नुहोस् भन्ने हाम्रो शुभेच्छा शुभकामनासँगै अब अर्का स्रष्टाको सृजना म प्रस्तुत गर्न गइरहेको छु। एलिजा गौतम जो ओखलढुङ्गाका स्रष्टा हुनुहुन्छ। ओखलढुंगा भन्ने बित्तिकै मेरो प्यारो ओखलढुंगा, निकै चर्चित कविता, पाठ्यक्रममा विद्यालयका पाठ्यक्रमहरूमा सानैमा छँदाखेरि बालखैमा छँदाखेरि पढेको कविता मेरो प्यारो ओखलढुंगा हो। ओखलढुङ्गाको नाम आउँदाखेरि एलिजा गौतमजी पनि त्यो कविता जस्तै गरेर परिचित हुने सिर्जनाहरू लेख्न सक्नुहोस् भन्ने हामी शुभेच्छा व्यक्त गर्दछौँ। आफूलाई वाङ्मयका क्षेत्रमा एलिजा गौतम सानो भन्न रुचाउनुहुन्छ। पिता टेक प्रसाद गौतम र माता बोगमाया गौतमको कोखबाट 2056 असार 20 गते ओखलढुङ्गामा जन्मिनु भएकी एलिजा गौतमजी स्नातक तह अध्ययन गर्दै हुनुहुन्छ भने उहाँका विभिन्न फुटकर रचनाहरू प्रकाशन भइरहेका छन्। हातेमालो साहित्य सङ्गम ओखलढुङ्गाको संयुक्त गजल सङ्ग्रह अक्षरका कलमहरूमा उहाँका सिर्जनाहरू प्रकाशन भएसँगै उनको सृजनशील यात्रा अगाडि बढिरहेको छ र साहित्यप्रति साहित्य शब्द आफै महान छ। सारा दुःखहरू पोख्ने सुखहरू पोख्ने ठाउँ साहित्य भएकाले हरेक दुःख सुखहरूलाई भुलेर पनि साहित्यलाई अँगालेर यसैमा रमाउन चाहन्छु, जीवन पर्यन्त साहित्य क्षेत्रमा कलम चलाइरहन्छु भन्ने आफ्नो साहित्यिक धारणा अभिव्यक्त गर्ने एलिजा गौतमजीका मुक्तक सुन्दरतम मुक्तकहरू हामीले पढिरहेका छौँ, हेरिरहेका छौँ र यो चरणमा अन्तिम प्रतिस्पर्धाका लागि अब यो विजेता बन्नका लागि अन्तिम चरणमा प्रवेशका लागि उहाँको छनौट भएको मुक्तक म प्रस्तुत गर्दैछु। को हो आफ्नो को हो पराई चिन्दैन, हेर्नुहोस् यहाँ आफ्नैले आफ्नैलाई चिन्दैन। को हो आफ्नो को हो पराई चिन्दैन, हेर्नुहोस् यहाँ आफ्नैले आफ्नैलाई चिन्दैन। उसैबाट अधिकारको के आशा राखौँ हजुर, जसले आफ्नै आमा अनि भाइ चिन्दैन। हो, समाजमा आफ्नै आमा र भाइ नचिन्नेहरूले बाट हामीले के अपेक्षा गर्ने, कसरी अधिकार प्राप्त गर्ने र पाइएला र भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम मुक्तकका लागि एलिजा गौतमजीलाई आभार प्रकट गर्दै अब बाँकी समय सफलताका लागि शुभकामना व्यक्त गर्दछौँ। यतिखेर मानवाधिकार मैत्री मुक्तक प्रतियोगिताका अन्तिम चरणमा प्रतिस्पर्धाका लागि अन्तिम चरणमा विजेता बन्नका लागि अन्तिम चरणमा प्रवेश गर्नुभएका 16 स्रष्टाका अकारादिक्रम अनुसारका मुक्तकहरू मैले प्रस्तुत गरिरहेको छु। एलपी निरौला सुनसरीका स्रष्टा र एलिजा गौतम ओखलढुङ्गाका स्रष्टा, दुईजना स्रष्टाका दुई मुक्तकहरू मैले प्रस्तुत गरिसकेँ र यसै गरी उत्कृष्ट 16भित्र यो अन्तिम चरणको 16भित्र प्रवेश गर्न सफल हुनुभएका कुमार श्री लमजुङका स्रष्टा जो कुमार कोइराला हुनुहुन्छ र वाङ्मयको क्षेत्रमा आफूलाई कुमार शील भनेर चिनाउँदै आउनुभएको छ। पिता शिवराज कोइराला र माता लक्ष्मी कोइरालाको कोखबाट 2048 असार 24 गते सुन्दर बजार 10 कोइराला फाँट लमजुङमा जन्मनुभएका कुमार शीलले स्नातक सहको अध्ययन पुरा गर्नुभएको छ। विभिन्न पत्रपत्रिका, अनलाइन रेडियोहरूमा 500 भन्दा बढी फुटकर सर्जनाहरू प्रकाशित गरिसक्नुभएका कुमार शीलजीका पवनभित्रको पत्थर मुक्तक र जुनु उपन्यास प्रकाशोन्मुख अवस्थामा रहेका छन्। विभिन्न फुटकर सम्मान पुरस्कारहरूबाट विभूषित भइसक्नुभएका कुमार शील लेखाइमाथि तरङ्गित वेगहरू नित्य बग्छ, जहाँ भाव समेटिन्छ त्यहीँ साहित्य बन्छ भनेर आफ्नो साहित्यप्रतिको धारणालाई पनि साहित्यिक बान्कीमा अभिव्यक्त गर्नुहुन्छ। हाल वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँ। हो, देशका युवाहरू, होनहार युवाहरू जसले यहाँको माटो र बाटोको लागि लड्नु पर्ने थियो, उनीहरू आफ्नो रोजी र रोटीका लागि विदेशीको भूमिमा विदेशिन बाध्य भएका छन्। हामी अपेक्षा गरौँ यो परदेशमा ज्यान राखेर घरदेशमा मन राखेर रुनुपर्ने अवस्थाको छिट्टै अन्त्य होस्। हाम्रा कुमारजी जस्ता कुमारहरू यही आफ्नै जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसी भनेर यही उद्गार झैँ यहीँको माटोमा, यहीँको धुलौटो बाटोमा खेल्न पाइयोस्, आफ्नो साँझ बिहानको रुखो सुखो आगो बाल्न यहीँ पाइयोस्, चुलो बाल्न यहीँ पाइयोस्। यी दिन छिट्टै फर्केर आउन् र उहाँलाई हामीले यहीँको माटोमा बसेर साहित्य साधनामा लागेको देख्न पाइयोस् भन्ने अपेक्षा राख्दै उहाँको यो विजेता बन्नका लागि अन्तिम चरणमा प्रवेश गरेको मुक्तक म प्रस्तुत गर्दैछु। असमानताको दुर्व्यवहार मौलाउँदै हजार भएका छन्, अझ भनौँ लैङ्गिक हिंसामा अत्याचार भएका छन्। असमानताको दुर्व्यवहार मौलाउँदै हजार भएका छन्, अझ भनौँ लैङ्गिक हिंसामा अत्याचार भएका छन्। यो कलियुग हो कि नियम कानुन कडा नभएर हो, पुरुषहरू पनि आजभोलि एसिड शिकार भएका छन्। हो, हिजो एसिड शिकारका घटनाहरू पुरुषबाट महिलामाथि भइरहेका थिए धेरैजसो, र पछिल्लो समयको कालक्रमअनुसार पुरुषहरू पनि एसिड आक्रमणबाट प्रभावित भइरहेका छन्। एसिडको शिकार पुरुषहरू पनि भइरहेका छन्। यो के भएको हो? देशमा नियम कानुन गतिलो नभएर हो कि यो समय बिग्रेर हो? यो के भएको भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम मुक्तकका लागि लमजुङे स्रष्टा कुमार शिलजीलाई आभार प्रकट गर्दछौँ। प्रिय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ अधिकार मैत्री मुक्तक प्रतियोगिताका अन्तिम चरणमा प्रवेश गरेका यी मुक्तकहरू। र अब म पाल्पाका स्रष्टा गोम विक्रमजीको मुक्तकतर्फ लाग्दछु। पिता जुद्धबहादुर छेत्री र माता रेवती कुमारी छेत्रीका कोखबाट 2030 9 महिना 15 गतेका दिन पाल्पामा जन्मनुभएका गोमबहादुर छेत्री नेपाली वाङ्मयको क्षेत्रमा गोम विक्रमका नामले परिचित हुनुहुन्छ। नेपाली साहित्यमा स्नातकोत्तर गर्नुभएका गोमजीका शिक्षा, रचना भूत जस्ता रचनाहरू प्रकाशित भएका छन्। भूत कथा, शिक्षा कविता जस्ता फुटकर रचनाहरू प्रकाशित भएका छन् भने समयका प्रतिध्वनिहरू मुक्तक सङ्ग्रह प्रकाशन भएको छ। यसै गरी विभिन्न संयुक्त सङ्ग्रहहरू, खुड्किलो संयुक्त मुक्तक सङ्ग्रह, लघुकथाको सुगन्ध संयुक्त लघुकथा सङ्गालो, नमस्ते बाल लघुकथा संयुक्त सङ्गालो जस्ता कृतिहरूमा उहाँका रचनाहरू समावेश भएका छन्। शिक्षा स्वास्थ्य तथा साहित्य प्रतिष्ठान नेपाल, बगनासकाली साहित्य परिषद, साहित्य साधना मञ्च नेपाल, नेपाल रेडक्रस सोसाइटी लगायतका सङ्घ संस्थाहरूमा आबद्ध रहनुभएका गोम विक्रम भोगाई, कल्पना र कलाको मिश्रण नै साहित्य हो भन्ने भावना व्यक्त गर्नुहुन्छ, साहित्यप्रतिको आफ्नो धारणा अभिव्यक्त गर्नुहुन्छ र यसरी आफूलाई निरन्तर क्रियाशील राख्दै आउनुभएका गोम विक्रमजीका मुक्तकहरूमध्ये यो मुक्तक यो प्रतियोगिताको अन्तिम चरणमा प्रवेश गरेको छ। अब उहाँको मुक्तक यसरी सुरु हुन्छ, जुन लैङ्गिक हिंसा विरुद्धको विभेदको सन्दर्भमा लेखिएको छ। उही कोखको सन्तान छोरो महँगो रतन गराइन्छ, मर्ला भनेर अनेक गरी सबैभन्दा जतन गराइन्छ। उही कोखको सन्तान छोरो महँगो रतन गराइन्छ, मर्ला भनी अनेक गरी सबैभन्दा जतन गराइन्छ। छोरीमा छैन विभेदको अन्त्य, जन्मदेखि मृत्यु पर्यन्त, लिङ्ग चिनेसी गर्भैबाट अझै गर्भ पतन गराइन्छ। हो, 21औं शताब्दीमा नारी पुरुषहरू भनेका एक सिक्काका दुई पाटा हुन् भनेर हामीले भनिरहन्छौँ, तापनि नारीहरूलाई अझै स्वतःस्फूर्त रूपमा जन्मन पाउने अधिकार अझै छैन। गर्भमा रहेदेखि, गर्भ चिनेदेखि नै छोरा छ कि छोरी छ भनेर परीक्षण गराएर छोरी भएको खण्डमा गर्भपतन गराउने सम्मका घटनाहरू घटिरहेका छन् र छोरा छ भने कता यो केही हुने हो कि मर्छ कि भन्ने झैँ गरेर यो ठेट नेपाली शब्द प्रयोग गरिएको मर्ला भनेर सबैभन्दा जतन गरेर हुर्काउने यो परिपाटीका विरुद्ध यो आक्रोश व्यक्त गरेर लेखिएको मुक्तकका लागि आभार प्रकट गर्छौँ। अवश्य पनि समाजमा यस्ता विभेदहरू अन्त्य हुन सकुन् हो। यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जोडेर यो आयोजना गरिएका यी मुक्तकका यी 16वटा मुक्तकहरूले सभ्य समाज निर्माणका लागि यी लैङ्गिक हिंसा अन्त्य गर्नका लागि थोरै भए पनि पहरेदारी गर्न सकोस् भन्ने हामी शुभेच्छा व्यक्त गर्छौँ। र गोम विक्रमजीलाई अबको यो प्रतिस्पर्धाको यो अन्तिम चरणमा प्रवेश गर्नुभएको छ र अब सफलताका लागि शुभकामना, अग्रिम शुभकामना, शुभेच्छा व्यक्त गर्दै अब म अर्का स्रष्टातर्फ लाग्दछु, जो उदयपुरका स्रष्टा हुनुहुन्छ सन्तोष। आफूलाई नेपाली वाङ्मयका क्षेत्रमा लागेर सन्तोष मिलेको हुनुपर्छ। आफूलाई तुलाराज अधिकारी सन्तोष भन्न रुचाउनुहुन्छ। पिता दिल्ली बहादुर अधिकारी र माता मीना कुमारी अधिकारीको कोखबाट 2048 जेठ 13 गते तिरुगा नगरपालिका 2 जोगीदह उदयपुरमा जन्मनुभएका तुलाराज अधिकारी सन्तोष समाजशास्त्रका स्नातकोत्तर प्रतिभा हुनुहुन्छ। उहाँका विभिन्न फुटकर रचनाहरू, पत्र पत्रिकाहरूमा फुटकर रचना कविताहरू प्रकाशित भएका छन् भने विभिन्न प्रतियोगितामा सहभागिता भएर उहाँले विभिन्न पुरस्कार पाउनु भएको छ। युवा स्तरीय वक्तित्व कला 2064मा प्रथम पुरस्कार पाउनु भएको छ, जुन उदयपुर जिल्लाभित्र आयोजित गरिएको थियो। यसै गरी सामाजिक कार्य सेवा पुरस्कार 2077 त्रियुगा नगरपालिका 1बाट पाउनु भएको छ भने बृहत मुक्तक मेला 2077मा सहभागी भएर सहभागिताको प्रमाणपत्र पाउनुभएको छ। थारू समाज कल्याण जोगीदहबाट थारू भाषाको गजल सम्मान 2075 प्राप्त गर्नुभएको छ भने विद्यालय स्तरीय कविता प्रतियोगिता 2065 र +2 स्तरीय कविता प्रतियोगिता 2067 दुवै प्रतियोगितामा उहाँ प्रथम प्रथम भइसक्नु भएको छ। र मानवाधिकार तथा वातावरण विकास केन्द्र उदयपुरमा सामाजिक अभियन्ताको रूपमा पनि काम गरिरहनु भएको छ। हो, सामाजिक अभियन्ता भएर काम गरिरहँदाखेरि, समाजशास्त्रमा स्नातकोत्तर गरिरहँदाखेरि हो तुलाराज अधिकारीजीले पढेको समाजशास्त्र र हामीले भोगिरहेको समाजको शास्त्र मिलेको छ छैन भन्ने कुरा त तुलाराजजीलाई नै थाहा छ। हामीले पढेका कुराहरू, हामीले भोगेका कुराहरू हामीलाई नै थाहा छन्। तापनि उहाँको सृजनशीलता मन साधनामा लीन भइरहेको छ। त्यसैको प्रतिफल विभिन्न सम्मान पुरस्कार प्राप्त गर्नुभएको छ। साहित्य एक प्रक्रिया हो जो निरन्तर खुला रूपमा जीवनको जुनसुकै बेला पनि एक गतिमा बगिरहन्छ भन्ने धारणा अभिव्यक्त गर्ने तुलाराज अधिकारी सन्तोषजीलाई हामी आगामी सफलताको बधाई ज्ञापन गर्दै अग्रिम शुभकामना व्यक्त गर्दै उहाँको अन्तिम प्रतिस्पर्धाको यो फाइनल चरणमा प्रवेश गरेको मुक्तक म प्रस्तुत गर्दछु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। भ्रूण अवस्थामा किन मारिन्छन् छोरीहरू, मासिक स्रावमा पर किन सारिन्छन् छोरीहरू। भ्रूण अवस्थामा किन मारिन्छन् छोरीहरू, मासिक स्रावमा पर किन सारिन्छन् छोरीहरू। जिउँदो लक्ष्मीको अवतार मानिनु पर्ने ठाउँमा घरबाटै मृत्युको घाट किन तारिन्छन् छोरीहरू। हो, नारीहरूका अनेक भूमिका छन्। नारी जननी हुन् जसले जन्माउँछिन्, हुर्काउँछिन्, बढाउँछिन्, पढाउँछिन्। नारी सृष्टिकर्ता हुन्, संहारकर्ता हुन्। तापनि विभेद छ। भ्रूण अवस्थामै छोरीहरू मारिएका छन्। मासिक स्रावमा उमेर पुगिसकेपछि आउने शारीरिक परिवर्तनका सन्दर्भलाई लिएर विभेद गरिन्छ र उनीहरूलाई पर सारिन्छ। हो, जबकि जिउँदो लक्ष्मी मानेर पुजिनु पर्ने छोरी चेलीहरूलाई किन यसरी विभेद गरिन्छ भन्ने, घरबाटै मृत्युको घाटतर्फ किन धकेलिन्छ भन्ने भाव अभिव्यक्त भएको तुलाराज अधिकारी सन्तोषजीको यो मुक्तकका लागि आभार प्रकट गर्दै अबको बाँकी चरण प्रतिस्पर्धामा विजेता बन्ने सौभाग्य मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्दछौँ। र यसै गरी अब अर्का स्रष्टा जो काठमाडौँका स्रष्टा हुनुहुन्छ धर्मिला कार्कीजी, उहाँ आफूलाई वाङ्मयको क्षेत्रमा कान्ति भन्न रुचाउनुहुन्छ। पिता बलबहादुर कार्की र माता तारा कार्कीका कोखबाट 2044 6 महिना 24 गते चिसङ्खु गढी 3 ओखलढुङ्गामा जन्मनु भएकी धर्मिला कार्कीजी अहिले काठमाडौँ बस्नुहुन्छ। एमए, एमएड र एलएलबी तहको अध्ययन गर्नुभएकी, केही पुरा गरेर केही अध्ययन गर्दै रहनुभएकी धर्मिला कार्कीजी हो, तपाईँ एउटा कुशल न्यायिक क्षेत्रमा लागेको देख्न पाइयोस्। तपाईँले पढेको नेपाली साहित्यले तपाईँलाई थप सृजनशील बनाओस्। न तपाईँले पढेको भाषा तपाईले पढेको शिक्षाले हाम्रो समाजको शिक्षामा परिवर्तन ल्याउन सकोस्। हो, यसरी नेपाली साहित्य, शिक्षा र कानुन पढेका स्रष्टाहरूको नाम लिँदाखेरि पनि गर्व लाग्छ। हो, तर पनि के गर्ने, देशमा सुव्यवस्था छैन। तीन तीनवटा विषयहरूमा डिग्री गरेका स्रष्टाहरूले पनि सोचे जस्तो घरदेशमा सोचे जस्तो जागिर पाएका छैनन्। हो, म आफू पनि एउटा कानुनको विद्यार्थी, एउटा भाषाको विद्यार्थी, एउटा शिक्षाको विद्यार्थी हो। धर्मिलाजीको योग्यता हेर्दै गर्दाखेरि मैले त्यो नेपाली साहित्यमा स्नातकोत्तर गरेका सन्दर्भहरू सम्झे। शिक्षामा, राजनीति शास्त्रमा र कानुनमा यी विविध सन्दर्भहरूका यी डिग्रीहरू हासिल गर्दै गर्दाको क्षण सम्झे। हो, ती सर्टिफिकेटहरू सिरानी मुनि छन् र धर्मिलाजीका सर्टिफिकेटहरू सिरानीबाट माथि आएको देख्न पाइयोस् भन्ने शुभेच्छा व्यक्त गर्दछौँ। र फुटकर रचना गजल प्रकाशन गरेर साहित्य साधनामा लाग्नुभएकी धर्मिला कार्कीजीका गजल संग्रह प्रकाशोन्मुख अवस्थामा छन् भने उहाँ कोपिला साहित्य समाज बागमती प्रदेश कमिटिको सदस्य हुनुहुन्छ। समाजको जीवन दर्पण नै यथार्थमा साहित्य हो भन्ने भाव धारणा अभिव्यक्त गर्ने धर्मिलाजीको मुक्तक यसरी सुरु हुन्छ। लैङ्गिक हिंसा विरुद्धको अभियान मनाइरहँदा, घोषणा पत्रमा आकर्षक नारा बनाइरहँदा, लैङ्गिक हिंसा विरुद्धको अभियान मनाइरहँदा, घोषणा पत्रमा आकर्षक नारा बनाइरहँदा, बच्चादेखि वृद्धसम्म बलात्कृत भइरहेका छन्, मौन छ सरकार खुलेआम तेजाब खनाइरहँदा। हो, देशमा न बच्चा जोगिएका छन् न वृद्धहरू जोगिएका छन्, सबै बलात्कृत भइरहेका छन्। तर उता चेलीहरू बालखैमा बलात्कृत भएका छन्, वृद्ध अवस्थामा बलात्कृत भएका छन्, युवतीहरू तेजाब प्रकरणमा परेका छन्। सरकार मौन छ। यस्तो अवस्थामा कसरी यी लैङ्गिक हिंसा विरुद्धका दिवसहरू मनाइरहने, ती घोषणा पत्रमा सुन्दर नाराहरू कहिलेसम्म लेखिरहने भन्ने भाव अभिव्यक्त भएको यो मुक्तका लागि आभार प्रकट गर्दछौँ र धर्मिलाजीलाई अबको अगाडिको यात्राका लागि, विजेता बन्नका लागि अग्रिम शुभकामना व्यक्त गर्छौँ। हो, तपाईहरू शिक्षित छोरी चेली आमा दिदी बहिनीहरूले नै सभ्य समाज निर्माणका लागि यस्ता घटनाहरू न्यूनीकरणका लागि पहरेदारी गर्नुपर्छ, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्नुपर्छ, साझेदारी गर्नुपर्छ, तब मात्र सभ्य समाज सुसंस्कृत समाज बन्नेछ भन्ने अपेक्षा राख्न सकिन्छ। प्रियजन, यतिखेर तपाईँले स्रष्टाका सिर्जना मैत्री सर्जामको यो श्रृङ्खलामा अधिकार मैत्री मुक्त प्रतियोगितामा अन्तिम चरणमा यो प्रवेश गर्न सफल भएका उत्कृष्ट 16 मुक्तकहरू सुनिरहनु भएको छ। र यतिखेर अब हाम्रा सार्क राष्ट्रका स्रष्टा हो, यो मुक्तक प्रतियोगिता हामीले सञ्चालन गर्दै गर्दाखेरि सार्क राष्ट्र भारतबाट पनि हामीलाई सहभागिता जनाउनु भएको छ र यो प्रतियोगिता हाम्रो राष्ट्रिय स्तरको प्रतियोगिता मात्रै नभएर सार्क राष्ट्रका स्तरीय प्रतियोगिता भएको हामीलाई अनुभूत भएको छ। दार्जिलिङबाट, सिक्किमबाट, असमबाट विभिन्न स्रष्टाहरूले सहभागिता जनाउनु भएको थियो र यो अन्तिम चरणमा, प्रतिस्पर्धाको अन्तिम चरणमा भारतका प्रकाश कुइकेलजी प्रवेश गर्न सफल हुनुभएको छ। पिता डिलेराम कुइकेल र माता डालीमाया कुइकेलको कोखबाट सन् 1997 अप्रिल 16 तारिकको दिन बङ्गालीपाडा बाक्सा भारतमा जन्मनुभएका प्रकाश कुइकेलजी स्नातकोत्तर त पुरा गर्नुभएका स्रष्टा हुनुहुन्छ। लुटपाट फुटकर रचना प्रकाशन गरेर वाङ्मयको क्षेत्रमा लाग्नुभएका प्रकाश कुइकेलजीका लुटपाट, हामी गोर्खाली हौँ, सेतो खाम पठायो लगायतका फुटकर कविताहरू प्रकाशन भएका छन् भने समकालीन असमेली नेपाली कविता सङ्कलन पुस्तकको पनि उहाँले सम्पादनमा भूमिका निर्वाह गर्नुभएको छ र विभिन्न सम्मान पुरस्कारहरू प्राप्त गर्नुभएको छ। नवप्रतिभाको साहित्यिक उत्थान साहित्य समाज नेपालबाट गजलमा तृतीय स्थान प्राप्त गर्नुभएको छ भने उहाँ भारतका असम परिवार, असमेली मुक्तक मञ्च, साहित्य विशेष नेपाल, नवप्रतिभाको साहित्य उत्थान, साहित्य समाज नेपाल, भारतेली गजल परिवार, भारतेली मुक्तक मञ्च लगायतका सङ्घ संस्थाहरूमा आबद्ध रहनु भएको छ। र साहित्य एउटा यस्तो चिज हो जसले एउटा व्यक्ति समाजलाई सही मार्गमा लान, सही शिक्षा दिन, सुन्दर समाजको निर्माण गर्न, विश्वलाई र विश्वमा ज्ञानको भण्डार समृद्ध पार्नका लागि महत्त्वपूर्ण योगदान दिन्छ भन्ने र यसैले साहित्य महत्त्वपूर्ण छ भन्ने आफ्नो भाव अभिव्यक्त गर्ने प्रकाश कुइकेलजीका लागि आभार प्रकट गर्छौँ। यो हाम्रो प्रतियोगितामा सहभागिता भएर हामीलाई हर्षित बनाउनु भएको छ, पुलकित बनाउनु भएको छ, उत्साहित बनाउनु भएको छ। र अब उहाँको यो अन्तिम चरणमा प्रवेश गरेको यो विजेता बन्नका लागि उहाँ सफल हुनुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै यो विजेता चरणमा प्रवेश गरेको उहाँको मुक्तकमा सुरु गर्दैछु। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई निरन्तर नुहाएर के गर्नु। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनुलाई निरन्तर नुहाएर के गर्नु। भित्री मनमा छलछाम र कपट छ भने घरमा भगवानको मूर्ति बनाएर के गर्नु। हो, हामीहरू देखावटी काम धेरै गर्छौँ, त्यसैले गर्दाखेरि हो त्यो चार धाम धाउँदैमा, घरमा मन्दिर बनाउँदैमा, शरीर पखाल्दैमा केही पनि हुँदैन। जब हामीले भित्री मनमा रहेको छलछाम र कपटलाई अन्त्य गर्दैनौँ, त्यो मनभित्रबाट त्यो द्वेष, त्यो कलङ्कित भावनाको अन्त्य गर्दैनौँ, तबसम्म हामीले मन्दिरमा गएर फुल चढाउनुको कुनै औचित्य रहँदैन, घरमा मूर्ति बनाउनुको औचित्य रहँदैन भन्ने भाव अभिव्यक्त भएको यो प्रकाश कुइकेलजीको मुक्तकका लागि आभार प्रकट गर्दछौँ र आगामी सफलताका लागि बधाई ज्ञापन गर्दछौँ। प्रियजन, यतिखेर तपाईँले स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो अन्तिम चरणमा प्रवेश गरेका उत्कृष्ट 16 मुक्तकहरू सुनिरहनु भएको छ, जुन यो चारै हप्ताबाट उत्कृष्ट चार चार हुँदै आएर यो विजेता चरणका बन्नका लागि यो अन्तिम प्रतिस्पर्धामा पुग्नुभएका स्रष्टाहरूका मुक्तक मैले प्रस्तुत गरिरहेको छु। र यतिखेर धादिङका स्रष्टा बुद्धलाल चेपाङजीको मुक्तक उत्कृष्ट भित्रबाट पनि उत्कृष्ट उत्कृष्ट हुँदै विजेता चरणमा प्रवेश गरेको छ। साहित्यपछि सम्झने अर्को नाम हो बुद्धलाल भन्न रुचाउनुहुन्छ आफूलाई। पिता कृष्ण कुमार प्रजा र माता सन्तोषी प्रजाको कोखबाट 2055 पुस 15 गते बेनीघाट 8 बरपुक धादिङमा जन्मनुभएका बुद्धलाल चेपाङजी स्नातकोत्तर प्रथम तहमा अध्ययनरत हुनुहुन्छ। जीवनको केही हिस्सा नै साहित्य हो भन्न रुचाउनुहुन्छ र फुटकर साहित्य सिर्जनामा आफूलाई क्रियाशील बनाउँदै आउनुभएका बुद्धलाल चेपाङजीको मुक्तक अब यसरी सुरु हुन्छ, जुन अन्तिम चरणमा प्रवेश गरेको मुक्तक, त्यसका लागि उहाँलाई अग्रिम सफलताको शुभकामना सहित उहाँको मुक्तक म सुरु गर्छु। जीवनको रङ्गमञ्चमा आँसुसँगै नाच्न सिकियो, सुख दुःख यात्रामा आशाका मुना बाँच्न सिकियो। जीवनको रङ्गमञ्चमा आँसुसँगै नाच्न सिकियो, सुख दुःख यात्रामा आशाका मुना बाँच्न सिकियो। अब हामीलाई आफ्नो अधिकार दिनुहोस् सरकार, त्यही आशा लिएर जिउँदै मरेर बाँच्न सिकियो। हो, सरकारले कागजी रूपमा कानुनमा त हाम्रा धेरै अधिकारहरूको व्यवस्था गरेको छ, धेरै व्यवस्था छन्, मौलिक हक अधिकारका कुराहरू हुन् अथवा विभिन्न सामाजिक सेवासँग जोडिएका सन्दर्भहरू हुन्, धेरै व्यवस्था छन्, तर व्यवहार शून्य छ। त्यसैले गर्दाखेरि सरकार, हामी त बाँच्यौँ भनेका मात्रै छौँ, तर यो जिउँदो लास भएर बाँच्नुको के औचित्य रहेर, त्यसैले अब हामीलाई मान्छे भएर बाँच्ने अधिकार दियो सरकार भनेर यो अनुनय विनय गरेको यो मुक्तकका लागि बुद्धलाल चेपाङजीलाई आभार प्रकट गर्छौँ र आगामी सफलताका लागि अग्रिम सफलताको शुभकामना व्यक्त गर्दछौँ। र यसै गरी अब अर्का स्रष्टाको सिर्जनातर्फ म लाग्छु। नुवाकोटे स्रष्टा हुनुहुन्छ महेश तामाङ। पिता चतुर तामाङ र माता सानुकान्छी तामाङको कोखबाट 2056 चैत 20 गते बेलकोटगढी 6 नुवाकोटमा जन्मनुभएका महेश तामाङजी अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर तहको दोस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ। फुटकर साहित्य सिर्जनामा निकै रुचि राख्ने, मन लेख्न सृजनशील बन्ने, क्रियाशील भएर लाग्ने उहाँका विभिन्न फुटकर पत्र पत्रिकाहरूमा रचनाहरू प्रकाशन हुँदै आएका छन् र यो चरणमा यो अधिकार मैत्री मुक्तक प्रतियोगिताको यो प्रतिस्पर्धामा यो फाइनल चरणमा प्रवेश गर्न सक्नुभएकोमा उहाँलाई बधाई ज्ञापन गर्दै आगामी सफलताको शुभकामना शुभेच्छा व्यक्त गर्दै उहाँको मुक्तक अब म सुरु गर्छु। यसरी सुरु हुन्छ। महिला हिंसा गरी देशलाई लाचार नबनाऊ, दुख्छ सधैँ घाउ जिन्दगीको भार नबनाऊ। महिला हिंसा गरी देशलाई लाचार नबनाऊ, दुख्छ सधैँ घाउ जिन्दगीको भार नबनाऊ। गर्न सिक जहिले पनि नारीहरूको सम्मान, चेली बेटीलाई बेचबिखन व्यापार नबनाऊ। हो, केही दलालहरूले चेलीबेटीहरूलाई, हाम्रा छोरी चेलीहरूलाई वस्तु बनाएर व्यापार गरेका छन्। केही बदमासहरूले बालकदेखि वृद्ध अवस्थामै बलात्कार गरेका छन्। हो, त्यसैले गर्दाखेरि अब लाचार नबनाऊ। हो, यो हुनुका पछाडि व्यक्ति मात्रै दोषी छैन, यहाँको देशको विधि विधान पनि केही कमी कमजोरी हुनुपर्छ। त्यसैले गर्दाखेरि अब देशलाई लाचार अब हामीहरूले पनि नबनाऊ, राज्यहरूले पनि नबनाऊ, हाम्रा अभिभावकहरूले पनि नबनाउन् भन्ने भाव अभिव्यक्त भएको यो महेश तामाङजीको यो मुक्तकका लागि आभार प्रकट गर्दै अब यो बाँकी सफलताका लागि शुभकामना व्यक्त गर्दछौँ। यसै गरी अर्का स्रष्टा हुनुहुन्छ खोटाङ्गे स्रष्टा मुकुन्द कृष्ण थापा। उहाँको मुक्तक पनि यो प्रतिस्पर्धाका लागि अन्तिम चरणमा, विजेता चरणमा प्रवेश गरेको छ। पिता नरेन्द्र बहादुर थापा र माता गोमादेवी थापाको कोखबाट दिक्तेल खोटाङमा जन्मनुभएका मुकुन्द कृष्ण थापा राजनीति शास्त्रमा स्नातकोत्तर र सिभिल इन्जिनियरिङमा स्नातक गरेका स्रष्टा हुनुहुन्छ। हो, उहाँको जिन्दगीको इन्जिनियरिङ त उहाँले गरिरहनु भएको छ, प्रविधिको इन्जिनियरिङ पनि गरिरहनु भएको छ। देशका विभिन्न सिभिल इन्जिनियर हुनुहुन्छ। हो, र साहित्यको इन्जिनियरिङ पनि, साहित्यिक सिर्जनाहरूको इन्जिनियरिङ पनि उहाँले नापी नापी मिलाउनु भएको छ भन्ने हामीलाई लाग्छ। त्यसैले गर्दाखेरि सबैको प्रिय भन्दै साधनामा क्रियाशील रहँदै आउनुभएको छ। 2069 सालमा प्रधानता पत्रिकामा यस्तो लाग्छ मलाई शीर्षकको फुटकर कविता प्रकाशन गरेर निरन्तर आफूलाई सृजनशील बनाउँदै आउनुभएका मुकुन्दजीका मुक्तक सङ्ग्रह प्रकाशोन्मुख अवस्थामा रहेको छ भने उहाँ विभिन्न सम्मान पुरस्कारबाट सम्मानित र विभूषित भइसक्नु भएको छ। भानु सेवा समिति खोटाङद्वारा आयोजित खुला कविता प्रतियोगिता 2059मा उहाँले सान्त्वना पुरस्कार स्थान प्राप्त गर्नुभएको थियो। कर्मचारी मिलन केन्द्र खोटाङद्वारा आयोजित खुला कविता प्रतियोगिता 2060मा पनि उहाँले सान्त्वना स्थान प्राप्त गर्नुभएको थियो। सप्तरङ्गी साहित्य प्रतिष्ठानद्वारा आयोजित 2074 सालमा आयोजना गरिएको मुक्तक प्रतियोगितामा उहाँ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। यसै गरी साहित्य पाठशाला प्रगतिशील कलमहरूद्वारा आयोजित बृहत मुक्तक प्रतियोगिता 2074मा पनि उहाँले प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको थियो। साहित्य चौतारी नेपाल प्रदेश नम्बर 7 द्वारा आयोजित खुल्ला हाइकु प्रतियोगिता 2075मा पनि उहाँले प्रथम स्थान हासिल गर्न सक्नुभएको थियो, सफल हुनुभएको थियो। नमुना साहित्य मञ्चद्वारा आयोजित अनलाइन मुक्तक प्रतियोगितामा पनि उहाँले सान्त्वना स्थान प्राप्त गर्नुभएको थियो। फोरम अफ नेसनल बिल्डिङ FNB द्वारा आयोजित कविता प्रतियोगिता 2077मा पनि उहाँले दोस्रो पुरस्कार प्राप्त गर्न सफल हुनुभएको थियो भने हाम्रो मित्रता साहित्य प्रतिष्ठान नेपालद्वारा आयोजित भानु जयन्ती सामूहिक मुक्तक प्रतियोगिता 2077मा पनि उहाँले सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको थियो भने यसै गरेर साहित्य चौतारी मलेसियाद्वारा आयोजित विश्वव्यापी अनलाइन मुक्तक प्रतियोगिता 2077मा उत्कृष्ट 10 भित्र पर्न सफल हुनुभएको थियो। यसरी निरन्तर निरन्तर सान्त्वना स्थानदेखि लिएर आफूलाई प्रथम स्थानसम्म उकाल्दै उकाल्दै आउनुभएका मुकुन्द कृष्ण थापाजीको मुक्तक यात्रा बेजोड छ, चोटिलो पोटिलो रसिलो र भरिलो हुँदै गएको छ र आगामी दिनमा अझै परिष्कृत परिमार्जित भएर यहाँको मुक्तक लेखनले उचाइ, सफलताको उचाइ चुम्दै जाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। र मनको मैलो पखाल्ने सशक्त माध्यम नै साहित्य हो भन्ने रुचाउने मुकुन्द कृष्णजीको मुक्तक यसरी सुरु हुन्छ। सती प्रथाको नयाँ रूप बोक्सी छाउ भएका छन्, समाजमा अन्धविश्वासका घाउ भएका छन्। सती प्रथाको नयाँ रूप बोक्सी छाउ भएका छन्, समाजमा अन्धविश्वासका घाउ भएका छन्। घर गाउँ मात्रै होइन, सबै भनिने सहरहरूमै पनि पीडक आफ्नै काका काकी बडा बाउ भएका छन्। हो, देशमा सती प्रथाको अन्त्य भयो भने तापनि यी छाउहरू, बोक्सी प्रथाहरू त्यो सती भन्दा पनि बिजोग छन्। हाम्रा छोरी चेलीहरूले त्यो भन्दा पनि अझै दर्दनाक अवस्था भोग्न परिरहेको छ, जसका कारण गाउँ समाजमा अन्धविश्वासका घाउ भएका छन्। यो मात्रै होइन, गाउँ बजार त के छ, के कुरा गर्नु, गाउँ घर त के कुरा गर्नु, सहर बजार पनि उस्तै छ, जहाँ छोरी चेलीहरूका पीडक आफ्नै काका काकी र बडा बाउहरू भएका छन्। कस्तो दर्दनाक अवस्था छ। हाम्रो समाज कता जाँदैछ? हामीले हाम्रा पुस्ताका लागि कस्तो समाज र संस्कार दिएर छोड्दैछौँ भन्ने सोचमग्न बनाउँछ। हो, हामीले मुकुन्दजीले यो मुक्तक लेखिरहँदा, यो समाज हेरिरहँदाखेरि उहाँका पुस्ताले, उहाँका सन्तानहरूले उहाँको मुक्तक मैले वाचन गरिरहँदाखेरि मैले मेरा सन्तानका लागि, मेरा लालाबालाका लागि मैले कस्तो समाज, कस्तो संस्कार छोडेर जाँदैछु, हो, निकै चिन्तित बनाउँछ। अब यस्ता सन्दर्भहरू छिट्टै अन्त्य भएर जाउन्, सभ्य समाजको निर्माण होस्, सुखी नेपालीहरू बनुन्, समृद्ध नेपाल बनोस्, यस्ता विकृति विसङ्गतिहरू अन्त्य भएको हामीले देख्न पाइयोस् भन्ने अपेक्षा राख्दै र मुकुन्द कृष्ण थापाजीलाई बाँकी जीवनको सफलताको शुभकामना गर्दै यो प्रतियोगितामा अब थप विजेता बन्न सक्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै अर्का स्रष्टाका सिर्जनातर्फ म लाग्दैछु। झापाका स्रष्टा हुनुहुन्छ युवराज कार्की। पिता रुद्रबहादुर कार्की र माता चन्द्रकुमारी कार्कीको कोखबाट गौरादह झापामा जन्मनुभएका युवराज कार्की फुटकर साहित्य सिर्जनामा क्रियाशील रहँदै आउनुभएको छ। हाल उहाँ पनि रोजीरोटीका लागि, आफ्नो चुलोमा आगो बाल्नका लागि, परिवारका सपनाहरू पुरा गर्नका लागि परदेशमा हुनुहुन्छ, तर मन घरदेशमा राख्नु भएको छ। त्यो परदेशमा राखिएको ज्यानलाई पनि छिट्टै लिएर आएर यही घरदेशमा मन र ज्यान गरेर साहित्य साधनामा लेख्न लीन बनाउन पाउने समयको निर्माण होस्, परिस्थिति निर्माण होस् भन्ने अपेक्षा राख्दै अब उहाँको मुक्तक सुरु गर्छु। सधैँ सरकारको मात्र भर परी विभेद अन्त्य हुँदैन र अरूलाई दोष दिई सधैँभरि विभेद अन्त्य हुँदैन। सधैँ सरकारको मात्र भर परी विभेद अन्त्य हुँदैन र अरूलाई दोष दिई सधैँभरि विभेद अन्त्य हुँदैन। बोलेर मात्र कहाँ हुन्छ, संविधानमा लेखिएको छ भने प्रत्येकले व्यवहारमा लागू नगरी विभेद अन्त्य हुँदैन। हो, संविधानमा त लेखियो, देशको विधानमा त लेखियो, तर त्यो विधान त एकादेशको कथा जस्तो भएको छ। हामीले उखान टुक्काहरू सुन्यौँ, सुन्दै आएका छौँ, श्लोकहरू सुन्यौँ र बिरबलको खिचडीका कथाहरू पनि हामीले सुनेका छौँ। बिरबलले बाँसको टुप्पामा खिचडी पकाएर त्यतिखेरको त्यो परिस्थितिलाई दिएको जवाफ, म खिचडी पाक्दैछ, म खिचडी पकाएर खाएर आउँछु भनेर दिएका ती जवाफहरू, ती लोककथाहरूको झल्को युवराज कार्कीजीको मुक्तकले दिएको छ। विधानमा त छ, कानुनमा त छ, तर अब हामीले पनि आफ्नो व्यवहारमा लागू गर्नुपर्छ र त्यो हुन सक्यो भने अवश्य पनि समाज सभ्य बन्छ, समृद्ध बन्छ, विकृति विसङ्गतिहरू अन्त्य हुन्छन् भन्ने भाव अभिव्यक्त भएको यो मुक्तकका लागि युवराज कार्कीजीलाई आभार प्रकट गर्दै अब बाँकी सफलताका लागि अग्रिम सफलताको शुभकामना व्यक्त गर्दछौँ। र अब यसै गरी यी अकारादि क्रमअनुसारका अन्तिम चरणमा प्रवेश गरेका उत्कृष्ट 16 मुक्तक मध्येका अब सर्लाहीका स्रष्टा रूपेश पटेलजी, जो आफूलाई साहित्य प्रेमी भन्न रुचाउनुहुन्छ, उहाँको मुक्तकतर्फ लाग्दैछु।
पिता जितराम पटेल र माता सुनिता पटेलको कोखबाट सर्लाहीमा जन्मनुभएका रूपेश पटेल पेसाले स्वास्थ्यकर्मी हुनुहुन्छ र फुटकर साहित्य सृजनामा आफूलाई निरन्तर क्रियाशील गराउँदै आउनुभएको छ। साहित्यले मिठो बोली, ज्ञानको प्रकाश, मनोरञ्जन प्रदान गर्नुका साथै दुःख पीडा भुलाउन सहयोग गर्छ र जहाँ साहित्य त्यहाँ खुसी, मुस्कान, उमङ्ग, आनन्द हुन्छ र त्यही नै साहित्य हो। जहाँ जसले खुसी दिन्छ, उमङ्ग दिन्छ, त्यही नै साहित्य हो भन्ने भाव धारणा, आफ्नो साहित्यिक धारणा प्रस्तुत गर्नुहुने रूपेश पटेलजीलाई आभार प्रकट गर्दै अब उहाँको मुक्तकतर्फ म लाग्छु। कहिले घोर निन्दा, कहिले भ्रष्टाचार भएको सुन्दैछु, हाम्रा दिदीबहिनीसँग दुर्व्यवहार भएको सुन्दैछु। कहिले घोर निन्दा, कहिले भ्रष्टाचार भएको सुन्दैछु, हाम्रा दिदीबहिनीसँग दुर्व्यवहार भएको सुन्दैछु। नेपालको कानुनलाई सलाम गर्न कसरी सकिन्छ हजुर, पटक पटक बालिका बलात्कार भएको सुन्दैछु। हो, देशमा बलात्कारका घटनाहरू पटक पटक भएका छन्। निर्मला पन्तको आत्माले न्याय नपाएको, पाउन नसकेका अवस्थामा फेरि त्यही प्रकृतिमा भागरथी भट्टजीको विभत्स बलात्कारपछि हत्या भएको छ। हो, उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना यतिखेर हामी गर्दछौँ। दोषीहरू नउम्किन् र न्याय नमरोस्। देशमा न्याय नमरेको छ भन्न नपरोस्, हामीले न्याय मरेको देख्न नपरोस् भन्ने आशा राख्दै यो पटेलजीको यो मुक्तकमा हो अभिव्यक्त भएको यो भावना अहिलेको समसामयिक परिवेशसित मिलेको टक्क मिले जस्तो लाग्छ। भागरथी भट्टको केस भइरहँदाखेरि निर्मला पन्तलाई हामीलाई सम्झाएको छ, यस्ता केसहरू धेरै छन्, अब यो अन्त्य होस् भन्ने अपेक्षा राख्दै उहाँलाई आगामी सफलताको शुभकामना, अग्रिम बधाई ज्ञापन गर्दछौँ। प्रियजन, यतिखेर तपाईँले स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो नयाँ श्रृङ्खला हेर्दै हुनुहुन्छ। पहिलोचोटि तपाईँले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ र हाम्रो कार्यक्रम कस्तो लागेको छ, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर नजिकैको बेल बटन थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रा आगामी प्रस्तुतिहरू यहाँलाई जानकारी हुनेछन् र तपाईँको एक कमेन्ट, सेयर र सब्सक्राइबले हामीलाई थप प्रेरणा र हौसला प्रदान गर्नेछ अगाडि बढ्नका लागि भन्ने हामीले आशा राखेका छौँ। र यतिखेर अब बझाङका स्रष्टाको मुक्तकतर्फ लाग्दछु म। वकिल जप्रेल जो बझाङ्गी स्रष्टा हुनुहुन्छ, पिता घम्माने जप्रेल र माता मालुदेवी जप्रेलको कोखबाट 2056 वैशाख 9 गतेका दिन बझाङमा जन्मनुभएका वकिल जप्रेल स्नातकोत्तर तहमा अध्ययनरत हुनुहुन्छ र फुटकर साहित्य साधनामा आफूलाई क्रियाशील गराउँदै आउनुभएको छ। साहित्य एउटा विधा जस्तो विधा हो जो जति भए पनि अपुग हुन्छ। मानव जीवनमा एउटा नभई नहुने मेरुदण्ड साहित्य मात्र होइन कि यो त एउटा पेसा हो जुन जीवन रहँदाखेरि पनि रहन्छ र जीवन मरेपछि पनि अमर रहन्छ। मैले यही रूपमा साहित्यलाई लिने गरेको छु भन्ने यो साहित्यिक धारणा अभिव्यक्त गर्ने वकिल जप्रेलजीलाई सफलताको शुभकामना व्यक्त गर्दै उहाँको मुक्तकलाई म अब सुनाउँदैछु। यसरी सुरु हुन्छ। घरायसी काममा मात्रै प्रयोग हुन्छन् ती नारी, बाहिर हाँसो देखाएर भित्र रुन्छन् ती नारी। घरायसी काममा मात्रै प्रयोग हुन्छन् ती नारी, बाहिर हाँसो देखाएर भित्र रुन्छन् ती नारी। श्रीमानले जति नै कुटपिट झै झगडा गरे पनि अन्तिम साससम्म उनकै पाउ छुन्छन् ती नारी। हो, नारीहरू सहनशील हुन्छन्, प्रतिमूर्ति, न्यायका प्रतिमूर्ति हुन्छन्, सेवक हुन्छन्, श्रीमानका सेवक हुन्छन् भन्ने भाव उनीहरूलाई जति नै पीडा परे तापनि, जति नै श्रीमानहरूले कुटपिट गरेर लान्छना लगाए तापनि उनीहरू सधैँ उनकै चरण कमलमा पाउमा परेर रहन्छन्। यति सहनशील नारीहरू हुन्छन् र अन्तिम सास छैन्जेलमा पनि उनकै शरणमा परेर मारे पाप पाले पुण्य भनेर आफ्नो जीवन उत्सर्ग गर्छन्। त्यसैले गर्दाखेरि यी नारीहरू महान छन्। यी अब घरभित्र मात्र प्रयोग हुने होइन, अब बाहिर पनि प्रयोग हुनुपर्छ। बाहिरी संसारका लागि, नेतृत्वका लागि, समृद्ध समाज निर्माणका लागि पनि बाहिर निस्किनुपर्छ भन्ने भाव अभिव्यक्त भएको यो मुक्तक हो। पछिल्लो समयको शासन व्यवस्थाले हाम्रा महिला दिदीबहिनीहरूलाई केही सशक्तिकरण प्रदान गरेको छ, तर जुन रूपमा हामीले अपेक्षा गरेका छौँ त्यो हुन सकिरहेको छैन। हो, देशमा हामीले महिला राष्ट्रपति पाएका छौँ, गर्वको कुरा हो, तर के हाम्रा हरेक दिदीबहिनीहरूले महिला हुनुमा गर्वको अनुभूत गरेका छन् त? यदि त्यो हुन्थ्यो भनेदेखि त वकिल जप्रेलजीले यसरी मुक्तक पनि लेख्नु पर्ने थिएन होला नि त, र हामीले यो प्रतियोगितामा यसरी छनौट गर्नुपर्ने पनि थिएन होला, उत्कृष्टभित्र पर्नुपर्ने पनि थिएन होला, र यो अन्तिम चरणसम्म आइसक्नु पनि पर्ने थिएन होला। किन त भन्दा हो, समाजका यस्तै विशृङ्खल गतिविधिहरूले, यस्तै विशृङ्खलताले गर्दाखेरि नै यी यस्ता भावनाहरू लोकप्रिय हुन्छन्, छुन्छन्, मन छुन्छन्, स्रष्टाहरूले मन पराउँछन्, सर्जकहरूले कलम चलाउँछन्, विवेक पोख्छन् र त सिर्जना हुन्छन्। प्रियजन, यतिखेर स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो अधिकार मैत्री मुक्तक प्रतियोगिताको अन्तिम चरणमा प्रवेश गरेका, यो फाइनल चरणमा प्रवेश गरेका स्रष्टाका मुक्तकहरूलाई अकारादि क्रमअनुसार मैले प्रस्तुत गरिरहेको छु। र यतिखेर म अब चितवनका स्रष्टा विपल कुमालजीको मुक्तकतर्फ म लाग्दैछु। पिता ढल्के कुमाल र माता इनुमाया कुमालको कोखबाट 2054 माघ 20 गते चितवनको भरतपुरमा जन्मनुभएका विपल कुमालले एसएलसीसम्मको अध्ययन गर्नुभएको छ र फुटकर मुक्तकहरू प्रकाशन गर्दै आउनुभएका उहाँ नेपाली साहित्यलाई माया गर्नु, कला साहित्य र संस्कृतिको जगेर्ना गर्नु नै साहित्य हो, त्यसैले गर्दा म साहित्य साधनामा लाग्छु भन्ने आफ्नो साहित्यिक धारणा अभिव्यक्त गर्ने विपल कुमालजीको मुक्तक यसरी सुरु हुन्छ। मानिस भएपछि स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ, साथीभाइ इष्टमित्रसँग सम्बन्ध साँच्न पाउनुपर्छ। मानिस भएपछि स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ, साथीभाइ इष्टमित्रसँग सम्बन्ध साँच्न पाउनुपर्छ। असल व्यवहारमा आफ्नो परिचय लुकेको हुन्छ, हो निहालेर आफूले आफूलाई जाँच्न पाउनुपर्छ। हो, हरेक व्यक्तिहरूले अरूलाई ढाँटे तापनि आफ्नो आत्मालाई ढाँट्न सकिँदैन। त्यसैले गर्दा भनिन्छ, आत्मा साँची राखेर भन त तिमीले बोलेको कति सत्य छ। हो, अहिले देशमा सुशासनका कुराहरू भएका छन्, समृद्धिका कुराहरू भएका छन्, के आत्मा साँची राखेर भन्दाखेरि ती भएका छन् त? यसैले गर्दाखेरि आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्छ, आफूले आफूलाई मूल्याङ्कन गरेर हेर्न सक्नुपर्छ। तर त्यो भयो भने मात्र बल्ल समृद्धि आउँछ, सुखी नेपाली हुन्छन्, नेपालमा समृद्धि आउँछ, जनताहरूले सुखी खुसी भएको अनुभूत गर्छन् भन्ने भाव अभिव्यक्त भएको विपल कुमालजीको यो मुक्तकका लागि आभार प्रकट गर्छौँ र आगामी बाँकी सफलताका लागि शुभेच्छा व्यक्त गर्छौँ र तपाईँका मुक्तकहरू विजेता भएको हामीले देख्न पाइयोस् भन्ने अपेक्षा राख्दछौँ। प्रियजन, यतिखेर हामीले स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जाममा यो मुक्तक प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। कविता प्रतियोगिता हामीले सङ्घर्षमा कलमको वर्ष सम्मान अन्तर्गतको कविता प्रतियोगिता हामीले सञ्चालन गरिसक्यौँ। हाम्रा निर्णायकहरूज्यूहरूले, दर्शकहरूले, कविज्यूहरूले सक्रिय सहभागिता बनाएर हामीलाई पुलकित बनाउनु भयो, निकै उत्कृष्ट कविता पठाउनु भयो। हामीले चिन्दै नचिनेका, देख्दै नदेखेका, भेट्दै नभेटेका सुनसरीका स्रष्टा किरण चौलागाई शून्यानन्दजीको कविता एकछिनमा जे पनि हुन सक्छ कविता प्रथम हुन सफल भयो। हो, यसै गरी बद्री श्रेष्ठ याक्सा जो तेह्रथुमका स्रष्टा हुनुहुन्छ, उहाँ पनि त्यस्तै हामीसँगको साझेदारी सहकार्य नभएका स्रष्टा एउटा सञ्जालले यो प्रवृत्तिले जोडिएर कविता पठाउनु भयो, उहाँ द्वितीय हुन सफल हुनुभयो भने पर्वतका स्रष्टा श्रीकृष्ण शर्मा र कास्कीका स्रष्टा दीक्षा अधिकारीजी तृतीय हुन सफल हुनुभयो। यी स्रष्टाहरूलाई हामीले पुरस्कार वितरण गर्ने सन्दर्भमा के गर्ने कसो गर्ने भनेर हामीले प्रजातन्त्र दिवसको दिनमा गोलमेज बैठक बस्यौँ र त्यसबाट हामीले एउटा निर्णय निकालेका छौँ। अब हाम्रो पुरस्कार कहिले प्राप्त हुन्छ, प्रमाणपत्र कहिले प्राप्त हुन्छ, पुरस्कार के हुन्छ भनेर यहाँहरूले राखिरहेको जिज्ञासा अब निमिट्याउनुहुन्छ। हामी एउटा निर्णयमा पुगेका छौँ, निष्कर्षमा पुगेका छौँ। अब त्यसको परिणाम तपाईँहरूले एक दुई दिनमै थाहा पाउनुहुन्छ। अहिले मैले यति नै जानकारी गराएँ र यतिखेर अब आउनुभएको छ यो प्रतियोगिताका उत्कृष्ट 16 मुक्तकमध्ये अब म 15औं मुक्तकमा सुन प्रवेश गरिरहेको छु। यो 15औं मुक्तकमा पर्नुभएको छ पर्वतका श्रीकृष्ण शर्मा, जो हाम्रो सङ्घर्षमा कलमको कविता प्रतियोगितामा पनि सहभागिता भएर छन्दमा लेखिएको कविताका माध्यमबाट उहाँले तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। पछिल्लो समय आफूलाई बीएस निरवका नाममा पनि परिचित गराउनुभएका श्रीकृष्ण शर्माजी साहित्य साधनामा निकै क्रियाशील भएर लागिरहनु भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी प्रदेशले आयोजना गरेको संस्मरण लकडाउन विशेष संस्मरण प्रतियोगितामा पनि उहाँले सहभागिता भएर द्वितीय स्थान प्राप्त गर्नुभएको थियो र त्यो पुरस्कार पनि उहाँले ग्रहण गरिसक्नु भएको छ। र सङ्घर्षमा कलमको कविता प्रतियोगितामा सहभागिता भएर उहाँले तृतीय स्थान प्राप्त गर्नुभएको छ। अब त्यो पुरस्कार पनि उहाँले ग्रहण गर्ने चरणमा हुनुहुन्छ भने अब यो मानवाधिकार मैत्री अधिकार मैत्री मुक्तक प्रतियोगितामा पनि उहाँ अन्तिम चरणमा प्रवेश गर्नुभएको छ। आशा गरौँ उहाँ सफलता प्राप्त गर्नुभएको हामीले देख्न पाइयोस्। उहाँका सिर्जनाहरू परिष्कृत परिमार्जित हुँदै जाउन्। पिता एके प्रसाद र माता झलकुमारी तिमिल्सिनाका कोखबाट 2042 मङ्सिर 6 गतेका दिन फलेवा 7 लिमिठाना पर्वतमा श्रीकृष्ण शर्माको जन्म भएको। नेपाली साहित्यका क्षेत्रमा बीएस निरव उपनामले परिचित श्रीकृष्ण नेपाली साहित्यका स्नातकोत्तर प्रतिभा हुनुहुन्छ। 2060 सालमा बेगनास ताल शीर्षकको पहिलो पद्य कविता लेख्नुभएका श्रीकृष्णले 2066 सालमा त्यो पाकेको बेल हजुर शीर्षकको गजल प्रकाशन गरेर प्रकाशन यात्रामा लाग्नु भएको थियो। लेखन यात्रामा निरन्तर क्रियाशील श्रीकृष्णजीसँग आँसु गजल संग्रह सम्पादनको अनुभव समेत छ। लेखक बाँचेको समाजको प्रतिबिम्बभित्र कल्पना र सिर्जनाको कलात्मक संयोजनसँगै सत्यम शिवम र सुन्दरमको सुवास भरिएको अनुभूतिजन्य भाव नै साहित्य हो भन्ने श्रीकृष्णजी विभिन्न प्रतियोगितामा सहभागिता हुँदै आउनुभएको छ, पुरस्कृत हुँदै आउनुभएको छ र यो चरणमा अन्तिम चरणमा प्रवेश गरेको उहाँको मुक्तक अब यसरी सुरु हुन्छ। अचम्मका नेता हाम्रा, अचम्मकै नेतागिरी, सगरमाथा चढिसक्यो देशमा भ्रष्टाचारी। अचम्मका नेता हाम्रा, अचम्मकै नेतागिरी, सगरमाथा चढिसक्यो देशमा भ्रष्टाचारी। कतै सोफामा मासु भात पुग्छ डगीलाई, कतै भोकले आत्महत्या जनता कर्मचारी। हो, जनता र कर्मचारीहरू कतै भोकले मरेका छन्, तर कतै सोफामा डगीहरूलाई मासु र भात पुगिरहेको छ। र त्यसैले गर्दाखेरि सक्नेहरूले मासु पनि खाऊ, कुकुर पनि पाल, नसक्नेहरूले त कमसेकम ती जनताहरूलाई पाल, सक्नेहरूले कुकुर पनि पाल, डगी पनि पाल र आफ्ना ती भोका जनताहरू पनि पाल, नसक्नेहरूले कमसेकम आफ्ना अभिभावकहरू पाल, आफ्ना आशा भरोसा र आफ्ना मार्ग निर्देशकहरूलाई पाल भन्ने भाव अभिव्यक्त भएको। किन त भन्दा पछिल्लो समय देशमा नेतागिरीहरू पनि अचम्म अचम्मका नेतागिरीहरू भइरहेका छन् र भ्रष्टाचारीहरू पनि अचम्म अचम्मका भइरहेका छन्। भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्दैन, गर्नेहरूलाई पनि रहन दिन्न भन्ने अभिव्यक्तिहरू आज लाज मानिरहेका छन्। लाजलाई पनि लाज लागेर शिर झुकाए जस्तो, मुख लुकाए जस्तो अनुभव भइरहेको छ। त्यसैले गर्दा श्रीकृष्ण शर्मा जस्ता स्रष्टाहरूले यसरी मुक्तक लेख्न पुग्छन्। हो, सगरमाथा चढिसक्यो देशमा भ्रष्टाचारी। अवश्य पनि यो अवस्थाको अन्त्य भएको हामीले देख्न पाइयोस् र श्रीकृष्णजीलाई आगामी बाँकी सफलताको शुभकामना व्यक्त गर्दछौँ। प्रियजन, स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो अधिकार मैत्री मुक्तक प्रतियोगितामा अन्तिम चरणमा प्रवेश गरेका, यी फाइनल चरणमा प्रवेश गरेका विभिन्न 16 स्रष्टा मध्येका अकारादि क्रम अनुसारका यी मुक्तकहरूमध्ये अब अन्तिम स्रष्टा सृष्टि सावित्राजीका मुक्तकतर्फ म प्रवेश गर्दैछु, जो मोरङका स्रष्टा हुनुहुन्छ। सावित्रा खत्री आफूलाई सृष्टि सावित्राका नामले बाङ्मयका क्षेत्रमा परिचित गराउँदै आउनुभएको छ। पिता छत्रबहादुर खत्री र माता रत्नमाया खत्रीको कोखबाट 2052 साउन 16 गते भोजपुरको दोबाने 7 हालको सुन्दर हरैचा नगरपालिका मोरङमा जन्मनु भएकी सृष्टि सावित्रा साहित्य, सङ्गीत र समाजसेवामा रुचि राख्ने स्रष्टा हुनुहुन्छ। सोलुखुम्बु साहित्य प्रतिष्ठान, उदयपुर साहित्य कला परिषदबाट पुरस्कृत विभिन्न पुरस्कारहरू प्राप्त गर्नुभएका उहाँले संयुक्त आवाज परिवर्तन समाजबाट पनि पुरस्कृत हुनुभएको छ भने सुन्दर हरैचा नगरपालिका मोरङबाट पुरस्कृत हुनुभएको छ। मिक्लाजुङ गाउँपालिका पाँचथरले पनि उहाँलाई पुरस्कृत गरेको छ भने जनता क्याम्पस इटहरीले पनि उहाँको साहित्य साधनाको सम्मान गर्दै विभिन्न सम्मान र पुरस्कारहरूले सम्मान र पुरस्कार अर्पण गरेका छन्। सम्मान र पुरस्कारले विभूषित हुनुभएको छ। कुण्ठिएर बसेका भावहरू बाहिर प्रस्फुटन गर्नु नै साहित्य हो। हरेक मान्छेभित्र साहित्य हुन्छ, हरेक मान्छेले साहित्यमा जिन्दगी जिउँछ, साहित्य हरेकको जीवनमा अनिवार्य हुन्छ भन्ने साहित्यप्रतिको धारणा राख्ने सृष्टि सावित्राजीका यो सुन्दरतम अभिव्यक्ति साहित्यिक धारणाका लागि आभार प्रकट गर्दछौँ।
र उहाँको अन्तिम चरणमा प्रतियोगिताको अन्तिम चरणमा प्रवेश गरेको मुक्तकका लागि उहाँलाई बधाई ज्ञापन गर्दछौँ। र उहाँको मुक्तक अब यसरी सुरु हुन्छ। बुहारीलाई छोरीको माया दिन मिल्दैन भने, पराई सम्झिनु आफ्नो सम्झिन मिल्दैन भने। बुहारीलाई छोरीको माया दिन मिल्दैन भने, पराई सम्झिनु आफ्नो सम्झिन मिल्दैन भने, म सधैँ हजुरको पाउमा शिर झुकाइरहुला, मैले यो शिर उठाएर उभिन मिल्दैन भने। हो, समाजमा नारीहरूका भूमिका अनेक छन्। ती छोरी कसैकी बुहारी भएर जान्छन्, कसैकी श्रीमती भएर जान्छन्, कसैकी नन्न देउरानी जेठानी भएर जान्छन्। हो, ती कसैकी छोरी हुन्, कसैकी बहिनी हुन्, कसैकी दिदी हुन् र ती कसैकी आमा पनि हुन् भोलि। तर पनि समाजमा ती नारीलाई, ती चेलीलाई हेर्ने दृष्टिकोणमा विभेद छ। छोरीलाई दिने माया बुहारीलाई दिन मिल्दैन भन्नेको पाइन्छ। के ती आफ्नै छोरी भोलि बुहारी भएर पराईको घरमा जाँदिनन् र ती अर्काको घरमा छोरी भएर बसेकी छोरी आफ्नो घरमा बुहारी भएर आउँदैनन्? र ती यसैले गर्दाखेरि आफ्नो घरमा छोरीलाई माया दिनेहरूले छोरीको माया आफूले बुहारी रूपमा भित्राएका छोरीहरूलाई दिन सक्नुपर्छ भन्ने भाव अभिव्यक्त भएको। र यदि मैले शिर ठाडो गर्दा, म छोरी भएकै कारण मैले शिर ठाडो गर्दा अप्ठ्यारो पर्छ भने, अभिशाप हुन्छ भने ठिकै छ, म सधैँभरि हजुरको पाउमा शिर झुकाएर रहिरहँला नि त भन्ने भाव अभिव्यक्त भएको यो सृष्टि सावित्राजीको यो मुक्तकका लागि अबको बाँकी सफलताका लागि शुभेच्छा शुभकामना व्यक्त गर्दछौँ र यहाँको सृजनशील कलम निरन्तर निरन्तर अगाडि बढ्दै जाओस् भन्ने शुभेच्छा व्यक्त गर्छौँ। प्रियजन, यतिखेर तपाईँले स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो अधिकार मैत्री मुक्तक प्रतियोगितामा अन्तिम चरणमा प्रवेश गरेका, यी फाइनल चरणमा प्रवेश गरेका उत्कृष्ट 16 स्रष्टाका मुक्तकहरू सुनिरहनु भएको छ, जसलाई हामीले अकारादि क्रम अनुसार समावेश गरेका थियौँ र त्यही अनुसार मैले 16जना स्रष्टाहरूका मुक्तकहरू मैले प्रस्तुत गरिसकेँ। र अब यी 16जना स्रष्टाहरूका मुक्तक मध्येबाट प्रथम, द्वितीय र तृतीय घोषणा गरिनेछ, जसका लागि हाम्रा निर्णायकज्यूहरूले यहाँहरूका मुक्तकलाई विषयवस्तु, भाव, संरचना र सर्वेक्षण यी चारवटा एङ्गलबाट मूल्याङ्कन गर्नुभएको छ। यो पहिला चरणदेखि नै यही एङ्गलबाट यिनै मापदण्डमा मुक्तकहरू चयन भएका हुन्। यहाँहरूले अभिव्यक्त भएको विषयवस्तु हामीले विषय त तोकिदिएका छौँ, अधिकार मैत्री हिंसा विरुद्धका मुक्तकहरू लेख्ने भनेर, त्यसमा त त्योभन्दा बाहिर जानु परेन, खुल्ला भएन यो। तर विषयवस्तुमा पनि कुन भावलाई कसरी अभिव्यक्त भएको छ, त्यसैले गर्दा विषयवस्तु त्यो भाव कसरी अभिव्यक्त भएको छ अनि संरचना, मुक्तक भनिसकेपछि यसका हरेक सिर्जनाकाहरू आफ्ना विधि विधानहरू हुन्छन्, आफ्ना संरचना हुन्छन्, त्यो संरचनाभित्र छ कि छैन, त्यो संरचना यसले पुरा गरेको छ कि छैन भनेर संरचना पनि हाम्रा दर्शक, हाम्रा निर्णायकज्यूहरूले हेर्नुहुनेछ। हामीले अहिलेसम्म पनि हाम्रा निर्णायकहरू को को हुनुहुन्छ भनेर जानकारी गराएका छैनौँ। अवश्य पनि यहाँहरूले अन्तिम प्रतिस्पर्धाबाट यहाँहरू विजेता भएपछि हाम्रा निर्णायकहरूको बारेमा पनि हामीले जानकारी गराउँछौँ। कविता प्रतियोगितामा हामीले निर्णायकको फोटो राखे झैँ गरेर यो प्रतियोगितामा पनि हाम्रा निर्णायकज्यूहरूका फोटो हामीले अवश्य पनि राख्नेछौँ। त्यतिखेर यहाँहरूले थाहा पाउनुहुनेछ। किन त भन्दा यो गर्नुको उद्देश्य भनेको निष्पक्ष होस् प्रतिस्पर्धा, कहिलेकाहीँ प्रभावकारी प्रस्तुति पनि हुन्छ, प्रभावपरक नतिजा निस्कने पनि समस्याहरू हुने गर्दाखेरि हामीले यसलाई सकेसम्म प्रतियोगितालाई प्रतियोगिताकै रूपमा हामीले त्यही मापदण्ड अनुसार कहीँ पनि कुनै पनि त्रुटिरहित हिसाबले सञ्चालन गर्नका लागि हामीले यो यसरी राखेका छौँ। र दर्शकको मत सर्वेक्षण पनि छ, विषयवस्तु छ, भाव छ, यी विविध सन्दर्भहरू, संरचना, यी सन्दर्भमा रहेर हाम्रा निर्णायकजीहरूले निर्णय गर्नुहुन्छ। र अब यो अन्तिम प्रतिस्पर्धाका लागि यो भिडियो हाम्रो युट्युब च्यानलबाट लन्च भएसँगै तपाईँका लागि अब भोट गर्ने समय सुरु भएको छ।
मुक्तक सुनिसकेपछि आफूलाई मन परेका स्रष्टाहरूको नाम लेखेर च्यानलको टिप्पणी बक्समा नाम लेखेर यहाँहरूले भोट गर्न सक्नुहुन्छ। एकजना स्रष्टाले एउटा मात्र स्रष्टालाई भोट गर्न पाउनुहुनेछ। तपाईँले मन पर्यो भन्दैमा एकजना स्रष्टाले दुई तीनजनालाई भोट गर्नुभयो भने त्यो बदर हुनेछ। हाम्रा निर्णायकज्यूहरूले त्यो भोटलाई काउन्ट गर्नुहुने छैन र त्यो स्रष्टा मत सर्वेक्षणको पनि निर्णयमा केही भूमिका रहनेछ। र यो हो कि यहाँहरूलाई विषयवस्तु, भाव र संरचनामा अलिकति धेरै यो तीनटा बुँदा भए भने सर्वेक्षण एउटा चारवटा, यी चारवटा बुँदामा हाम्रा निर्णायकहरूले जति पूर्णाङ्क तय गर्नुभएको छ त्यसको एक चौथाइ, अब चारवटा बुँदाहरू भयो, बुँदा भइसकेपछि त्यसको एक चौथाइ हुन्छ अथवा एक तिहाई हुन्छ, एक तिहाई त नहोला, एक चौथाइ र त्योभन्दा अझै कम पनि हुनसक्छ सर्वेक्षणको भूमिका रहनेछ। त्यसैले गर्दा तपाईँहरूले मुक्तक सुनिसकेपछि आफ्ना मन परेका स्रष्टाहरूको नाम लेखेर कमेन्ट बक्समा मत जाहेर गर्नुहोला, भोट गर्नुहोला। र कतिपय अवस्थामा भोट गर्ने क्रममा सुन्दै नसुनिकन भोट गरेको पनि पाइन्छ र त्यो नहोस्, कहिलेकाहीँ त्यस्ता अवस्थाहरू पनि सिर्जना भएका छन्। हामीले त्यो भएको देख्न नपरोस् भन्ने अपेक्षा राख्दै हामी यो श्रृङ्खलाको पनि अन्तिम चरणमा आएका छौँ। प्रिय दर्शकवृन्द, तपाईँले यतिखेर सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामको यो नयाँ श्रृङ्खला हेरिरहनु भएको छ। हामीले आयोजना गरेको यो हिंसा विरुद्ध अधिकार मैत्री मुक्तक प्रतियोगिताको यो अन्तिम चरणमा प्रवेश गरेका मुक्तकहरूलाई यो श्रृङ्खलामा हामीले प्रस्तुत गरेका छौँ। र योभन्दा अगाडि हामीले कविता प्रतियोगिता आयोजना गऱ्यौँ। प्रेम दिवसको सन्दर्भमा हामीले प्रेमका पुजारी सरुभक्त, एउटा नेपाली वाङ्मयको चुली सरुभक्तजीका प्रेम यात्राका 100 मुक्तकहरूलाई हामीले प्रस्तुत गरेर प्रेम दिवसलाई मनायौँ भने त्योभन्दा अगाडि हामीले हरेक महिनाको अन्तिममा हाम्रा स्रष्टाहरूलाई, सहभागी हुने स्रष्टाहरू, सक्रिय स्रष्टाहरूलाई का सम्मानका खातिर उहाँका सिर्जनाहरूलाई एक श्रृङ्खलामा उहाँका मात्रै श्रृङ्खला प्रस्तुत गरी आर्टिस्ट अफ the मन्थको रूपमा हामीले स्रष्टाहरूलाई उहाँहरूलाई प्रोत्साहन गर्ने गरेका छौँ। हामीले पहिलो श्रृङ्खलामा दाङका स्रष्टालाई सहभागी गरायौँ, दोस्रो श्रृङ्खलामा मोरङका स्रष्टा श्रेष्ठ सावित्रीजीलाई सहभागी गरायौँ अनि अबको श्रृङ्खलामा यहाँहरूको निरन्तरता सहभागितालाई हामीले लिएर यहाँहरूको सिर्जनालाई लिएर प्रस्तुत हुनेछौँ। र हामीलाई प्रेम दिवसका सन्दर्भमा पनि प्रणयपरक एउटा प्रतियोगिता राख्नुहोस् भन्ने सहकार्यका लागि केही हातहरू बढेका थिए, तर हामीले निरन्तर प्रतियोगिता सञ्चालन गर्दाखेरि निकै प्रेसर हुने भएका कारणले गर्दाखेरि हामीले प्रेम दिवसलाई विभिन्न स्रष्टाका सिर्जनाहरू सुनेर प्रेममय बनाएर प्रेम दिवसलाई बिदा गरेका छौँ। र आगामी दिनमा फेरि यस्तै गरेर केही सहयोगी हातहरू आए भने हामीले अवश्य पनि विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्नेछौँ। यहाँहरूको साथ, सहयोग, शुभेच्छा, शुभकामना हामीलाई निरन्तर रहनेछ भन्ने अपेक्षा राखेका छौँ। र यति भन्दै आजको श्रृङ्खलाबाट पनि हामी अन्तिममा आएका छौँ। र तपाईँले मुक्तक सुनिसकेपछि, यी विभिन्न स्रष्टाहरूका यी 16 मुक्तक सुनिसकेपछि आफूलाई उत्कृष्ट लागेका स्रष्टाको नाम लेखेर भोट गर्नुहोला। र कमसेकम पनि यी 16 मुक्तकहरूले सभ्य समाज निर्माणका लागि, लैङ्गिक हिंसा अन्त्यका लागि, समृद्ध समाज निर्माणका लागि, समतामूलक समाज निर्माणका लागि पहरेदारी गर्न सक्यो भनेदेखि हामीले यो प्रतियोगिता सञ्चालन गर्नुको, तपाईँहरूले सिर्जना लेख्नुको, मानवाधिकार पत्रकार सङ्घ हुर्जा गण्डकीले प्रतियोगिता आयोजना गर्नुको, हामीले सहकार्य गर्नुको बल्ल सार्थकता रहनेछ भन्ने हामीले आशा राखेका छौँ, अभिलाषा पालेका छौँ। र उत्कृष्ट यो अन्तिम चरणमा पुग्नुभएका, फाइनल चरणमा पुग्नुभएका सम्पूर्ण 16जना विजेताहरूलाई आगामी सफलताको लागि शुभकामना व्यक्त गर्दै, बधाई ज्ञापन गर्दै, शुभेच्छा व्यक्त गर्दै यहाँहरू विजेता भएको छिट्टै देख्न पाइयोस् भन्ने आशा र अभिलाषा पाल्दै आजको श्रृङ्खलाबाट म असफल गौतम पनि बिदा चाहन्छु। आउँदा जाँदा लाउला पिरथी, यहाँको बाँकी समय शुभ रहोस्।